अनलाइन तुफानमा म मधु आचार्य फेरि पनि उपस्थित भइसकेको छु। विशेष गरी हिजो मात्रै विराज भट्टद्वारा चाहिँ प्रडक्सन म्यानेजर शङ्कर पाण्डेमाथि हातपात भनेर समाचार एकदमै भाइरल भइसकेपछि विशेष गरी के गरी कुरा चाहिँ झगडा भएको थियो, चाहिँ कस्तो खालको सिचुएसन आएको थियो भनेर चाहिँ त्यहाँको प्रत्यक्षदर्शी र दुवैजनाको मित्र पनि हुनुहुन्छ उहाँ केशब घिमिरे दाई, आदरणीय दाई हुनुहुन्छ, प्रोड्युसर नेपालको प्रोड्युसर पनि हुनुहुन्छ, सँगसँगै चाहिँ भुपु चाहिँ प्रडक्सन कन्ट्रोलर पनि हुनुहुन्छ र उहाँसँगबाट चाहिँ हिजोको घटनाको यथार्थ बुझ्नको लागि म यति बेला आइसकेको छु, प्रोड्युसर नेपालमै आइपुगेको छु र उहाँसँग सोध्नेछु। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्नु। स्वागत छ दाइ।
धन्यवाद तपाईँलाई पनि।
सन्चै। खास गरी अलि सुखको कुरा गर्नुपर्ने, दुःखको कुरा गर्नु खास।
त्यही त परिचय हुँदा दुःखमा भयो, अघि पनि मैले भने। तर अब यस्तो हो, तपाईँले भनिहाल्नुभयो, पक्कै पनि त्यही कुरा सोध्नुहुन्छ तपाईँले।
हिजो जे भएको थियो त्यसलाई चाहिँ जुन हिसाबले तपाईँले देख्नुभयो खास के थियो?
मैले अघि पनि भने, यसमा तपाईँसँग नि मैले क्षमा माग्नुपर्छ। कुरो के हो भन्दा हिजो के भएको थियो, कसरी भयो भन्दा पनि अलिकता हामी दुइटै पारिवारिक भित्रै भएको कुरा हो होइन, सिनेमाभित्रकै मान्छेको कुरा हो र त्यसमा सबभन्दा बढी असन्तुष्ट जाहेर गरेर नेफ्टामा नेपाल चलचित्र कलाकार सङ्घमा उहाँको मेम्बर शङ्कर पाण्डे गएर उजुरी गरिसकेपछि नेफ्टाले एज अ कलाकार र मलाई, विराज भट्ट र मलाई सबैलाई बोलाउनु भयो। त्यो हिसाबले विराज दाई, म, उहाँ तिनजना बसेर लगभग लगभग हामीले अब यो कुराहरू सबै यहीँ टुङ्ग्यौँ भनेर टुङ्ग्याइसकेको अवस्थामा अहिले मैले मेरो दुवैजना एकदम मिल्ने मान्छे हुनुहुन्छ उहाँहरू, म दुवैजनालाई गुमाउन पनि चाहन्न एउटा कुरा। र अर्को कुरा के हो भन्दाखेरि सबै कुरो कहिलेकाहीँ विराज भट्ट हिरोभन्दा पछाडि मान्छे पनि हो क्या, शङ्कर पाण्डे प्रोडक्सनभन्दा पछाडि आफू व्यक्ति पनि हो नि त, मान्छे पनि हो।
पब्लिक
मान्छेमा हुने अलिकता दुई चारवटा कमजोरीहरूमध्ये दुइटैको कमजोरीले एकैताली समयमा एट्याक गरेपछि झगडा हुने हो जस्तो लाग्छ मलाई, विस्फोट भएको।
विस्फोटमा।
त्यो भएर अब दुवैजनामा दुवैजनाको गलत छ, किनभने मार्केटमा झगडा हुनु सबैको गलत हो। पब्लिकको नजरमा हामी जस्तो मान्छेले झगडा गर्नु नै हुँदैन, हाम्रो त्यो क्यारेक्टर पनि होइन, हाम्रो त्यो काम पनि होइन। सकेसम्म 50-60 जनाको क्रुमा मिलेर सबैजनासँग कहिलेकाहीँ जिस्किँदै गाली गर्दै माया गर्दै काम गरेको मान्छेहरूले झगडा जस्तो कुरो विषयलाई बाहिर लिएर जानु पनि हुँदैन भनेर लगभग हिजो यो कहाँबाट आयो न्युजमा भनेर म आफै कन्फ्युजमा छु होइन। मलाई राति 11 बजेपछि अति फोन आउन थालिसकेपछि मैले मोबाइलै अफ गरेर सुतेको हुँ। अब के देख्नुभयो दाइ, के देख्नुभयो तपाईँले, भाइ को देख्नुभयो, भएको के हो, यावत चिजहरू आइसकेपछि अब यो चिज त बाहिर जान्छ भन्ने मैले सोचेको पनि थिइनँ।
सोधिनु सहयोग त हो पक्कै पनि।
सोध त हो, त्यो ठुलो कुरो होइन, सोध्नु पनि पर्छ र जानकारी पाउनु पनि पर्छ भन्ने हो। फेरि यतापट्टिबाट एउटा पाटोबाट हेर्दा तर मेरो सोचाइ चाहिँ सकेसम्म यो पारिवारिक भित्रको कुरा मैले त्यतिखेर विवाद हुँदाखेरि पनि उहाँहरू दुइटैलाई भोलि अफिसमा भेट्नुहोस् यार, तपाईँहरू आफ्नो अफिसमै झगडा गर्नु होइन। त्यो ठाउँमा म फेरि आज पनि कफी खान जान्छु, मेरो रेगुलर म प्रायः मसँग टाइम मिल्यो भने मलाई मनपर्ने ठाउँमध्ये पर्छ त्यो बानेश्वर बेकरी क्याफे भनेको। कुनै दिन दरबार मार्गमा ल्याजमा उसमा खाइन्थ्यो भने त्यो बन्द भइसकेपछि यहीँ नै आएर प्रायः यहीँ खाइन्छ। भनेपछि मलाई मनपर्ने ठाउँमा यहाँ झगडा गर्दा के हुन्छ भने हामीलाई हेर्ने नजर त्यहाँको स्टाफको, त्यहाँको वेटरको जुन व्यवहार थियो हिजो हामीलाई त्यहाँ जुन व्यवहारले हेर्नुहुन्थ्यो त्यो राम्रो हुँदैन, मलाई त्यो मन पर्दैन।
पब्लिकले
सकेसम्म पब्लिकमा हामी राम्रै तरिकाले हिँड्नुपर्छ। आम नागरिक भएर पनि हामीले त डेभलप चाहन्छौँ, राम्रो होस् देश चाहन्छौँ भने आफै झगडा गरेपछि कहाँ डेभलप हुन्छ, नहोस् भन्ने हो। हिजो कसरी भयो, के गरी भयो, कसले पहिला गर्यो भन्दा पनि म के भन्छु, अब आइन्दा यस्तो घटना नघट्ने गरी शर्तमा हामी मिलिसकेका छौँ र अरूलाई शिक्षा भयो। किनभने पब्लिक फिगर भएको एक्टर एक्ट्रेस प्राविधिक सबैजनाले आत्मआलोचना गर्नुपर्छ, कमजोरी दुवैजनाको थियो, त्यो भएर झगडा भयो होइन।
जस्तै जसरी गइयो नि हामी, जस्तै विराज भट्टले चाहिँ साङ्लो भन्ने फिल्म बनाउँदै गर्दा प्रडक्सन कन्ट्रोलर चाहिँ शङ्कर पाण्डेलाई लिनुभयो होइन। लिँदै गर्दा समय लम्बिँदै गर्दाखेरि चाहिँ उहाँले फोनको रेस्पोन्स नगर्ने अथवा एउटा प्रडक्सनलाई चाहिँ के कसरी गर्ने, कति समयमा गर्ने भन्ने कुराको रेस्पोन्स नहुँदाखेरि काम छोड्ने हिसाबले त्यहाँ जानुभएको छ भन्ने कुरो भयो। फेरि एक्कासी तपाईँ जोइन हुनुमा चाहिँ जस्तै यहाँको इक्विपमेन्टहरूको पनि कुरा थियो अथवा तपाईँ जोइन हुनुको कारण चाहिँ कसरी त्यहाँ पुग्नु भएको थियो खास तपाईँ?
होइन, साङ्लो भन्ने सिनेमाको नाम नजुराउँदै विराज भट्टसँग म जोइन हो, उहाँ र मेरो राम्रो सम्बन्ध भएको हिसाब लगभग लगभग पछिल्लो टाइम जति पनि डिजाइनिङ भयो, मेरो अफिस तल थियो पहिला, हामी एक वर्ष भयो यहाँ सिफ्ट भए, एक वर्ष अगाडिदेखि होमवर्कमा छौँ यो फिल्मको र लगभग लगभग 10-5 दिनमा उहाँ र मेरो गफ भइरहेको हुन्छ, के गर्ने यार, यति गरेँ मैले, अब यसो गर्दैछु त कहाँ होस्, तैँले मलाई छोडिदिस्, मलाई मिलेर मलाई सहयोग गर्न भ्याउँछस् कि भ्याउँदैनस् भनिरहनुहुन्थ्यो। मैले दाइ यतिको जानेको छ ल के भन्नु न भनेर म पनि भनिरहेको हुन्छु। म एसोसिएट हुनुमा चाहिँ हिजोको केसमा चाहिँ के हो भन्नुहुन्छ भने त्यो बानेश्वर बेकरी भन्ने ठाउँ मेरो र मेरो मिसेसको रोजाइको ठाउँ हो। हामी प्रायः खाजा कफी चिया खाने ठाउँ हो। हामी बेलुका मेरो अफिस त यो अनामनगर पऱ्यो, म प्रायः बेलुका एक्लै भएँ घरमा भने 8:30 बजे त्यहाँ गएर फ्राइड राइस खाएर घर जाने मान्छे हो। र म विराट भट्ट या शङ्कर पाण्डे त्यहाँ गएर जाने हो। म प्रायः जान्ने ठाउँ हो, त्यहाँको वेटरहरू सबलाई थाहा छ। एज अ हिरोको रूपमा विराट दाईलाई बढी चिन्नु होला, तर त्यहाँको रेगुलर कस्टमरको हिसाबमा म भए हुनाले त्यसरी छिरिएको हो। र त्यहाँ म छिर्दा दुईजना भेट्दाखेरि दुवैजनाले मलाई मेरो टेबलमा नबस भन्नुहुन्न, उहाँहरूले जबरजस्ती नै यहीँ बस भन्नुहुन्छ। किनभने मलाई उहाँहरू दुईजनाको बिच त्यो प्रोजेक्टको बिचमा मसँग लुकाउनु पर्ने कुनै कारणै छैन।
भनेपछि अलरेडी उहाँहरू दुईजना त्यहाँ हुनुहुन्थ्यो।
त्यहाँ हुनुहुन्थ्यो, म त्यहाँ पुगेको हो। र त्यो प्रोजेक्टको बारेमा 90% कुरा मलाई प्रड्युसर आफैले सेयर गर्ने हुनाले त्यो प्रोजेक्टमा मसँग केही लुकेको छैन। प्रायः कुराहरू यसलाई एग्रिमेन्ट गऱ्यौँ, यतिमा गऱ्यौँ, सबै कुरा मलाई भन्नुहुन्छ विराट दाइले भने त्यो कुरामा म त्यहाँ बिचमा कसरी आउनु भन्नेमा कुनै इगो होइन। बिचमा म थिएँ, राम्रै भयो, झगडा भएन धेरै ठुलो।
खास एक्ज्याक्टली हुन्छ नि यो झगडा जस्तै तपाईँले भने जस्तै परिवारभित्रको कुरा जुन बाहिर नआउनु पर्ने थियो त्यो आइ नै सक्यो होइन। आइसकिसकेपछि चाहिँ के कसरी भयो, गल्ती कसले गर्यो होला? बिराज भट्ट भनेको चाहिँ पुरानो एक्टर पनि हुनुहुन्छ एज अ हिरो होइन। शङ्कर पाण्डे एकदमै नाम चलेको प्रडक्सन डिजाइनर पनि हुनुहुन्छ पछिल्लो समय होइन, विगत लामो समयदेखि उहाँले काम गरिरहनु भएको छ। यो झगडा हुँदै गर्दाखेरि चाहिँ के हो खास रिजन के हो जस्तो लाग्यो तपाईँलाई? त पक्कै पनि तपाईँले त्यो बुझ्नुभयो किनभने तपाईँ
होइन, यसमा मैले मेरो बुझाइ चाहिँ के हो भने कतिपय मान्छेहरूको आफ्नो ट्र्याक हुन्छ क्या होइन। मेरो काम गर्ने शैली, मेरो बोल्ने शैली तपाईँसँग मिल्नुपर्छ भन्ने छैन होइन, तर समय परिस्थितिले तपाईँसँग मिलेर हिँड्न बाध्य बनाइदिन्छ या भनौँ सहकार्य गर्न खोजिन्छ, सहकार्य नमिलेको पनि हुनसक्छ।
हजुर।
एउटा रिजर्भ शैली भएको बिराज भट्ट, एउटा अलिक चञ्चले स्वभावले अलिकति बोलिरहनु पर्ने टाइपको शङ्कर पाण्डे बिचमा मेलमिलाप नभए पनि हुनसक्छ। अब आन्तरिक कुरा त मलाई थाहा पनि छैन। फेरि मेरो कस्तो हो भन्दा मेरो कामै सिनेमामा लगभग लगभग घरबाट ठगेर सिनेमामा 15-16 वर्षको उमेरदेखि काम गरेको मान्छे आजसम्म सिनेमाको मात्रै दोष प्रत्यारोपण गरिरहने हो भने मलाई राम्रोसँग थाहा छ नि त सिनेमामा के के हुन्छ होइन।
हो
भनिसकेपछि म फेरि रेगुलर आज पनि 10वटा निर्मातासँग भेटिरहेको हुन्छु, 10वटा कलाकारसँग, किनभने मेरो बिजनेसै त्यही हो। फिल्म बनेन भने म सिन्धुली जानुपर्छ होइन, गाउँ जानुपर्छ भनिसकेपछि मेरो कामै त्यो भइसक्यो।
गाउँ जानुपर्छ होइन।
10जना आइरहनुहुन्छ, भेट भइरहन्छ, सबै चिज म पर्सनली दिमागमा ल्याउनु। मेरो एउटा राम्रो पक्ष के हो भने मसँग तपाईँ यहाँ हुनुहुन्छ, म गफर जाँदा म तपाईँको कुरो नसुनिकन पनि बस्दिन सक्छु कि भनेपछि म कतिपय कुरोलाई ध्यान दिइरहेको हुन्न। अलिकता दुईजना एग्रेसिभ भइसकेपछि मैले दुवैजनालाई शान्ति बनाएको, तपाईँहरू झगडा नगर्नु, अफिसमा गरौँ। विराट दाई पनि ओके हुनुहुन्थ्यो त्यसमा, ल भोलि बिहान 10 बजे अफिसमा भेट्नु भन्ने पनि कुरो भएको थियो। तर फेरि म त केक खाइरहेको थिएँ, सायद त्यहाँ केक खाइरहेको थिएँ म त्यही बेलामा भएको हुनाले। अब यसलाई यस्तो हो, काम गर्ने शैलीमा मिलेको होला उहाँहरू दुईजनामा, छुट्टी नै थियो, अलिक नराम्रो छुट्टिएको होला, राम्रोसँग छुट्टिन पनि सकिन्थ्यो, ल हामी काम नगरौँ भन्न पनि सकिन्थ्यो।
पक्कै पनि।
नराम्रो मेसेज गयो, तर यसलाई नराम्रो रूपले नलिनु भन्छु म चाहिँ।
पक्कै पनि जसरी यो पब्लिकमा एकाएक सामाजिक सञ्जालमा भाइरल पनि भइसकेको छ न्युज, किनभने बिराज भट्टको लामो समयपछि कमब्याक भएको एज अ प्रड्युसरको रूपमा उहाँ चाहिँ अझै नेपाली फिल्म इन्डस्ट्रीमा केही दिनको लागि आउँदै हुनुहुन्छ होइन, आइरहनु भएको छ, राम्रो कुरा पनि हो।
धेरै राम्रो कुरा, धेरै राम्रो कुरा पनि हो।
तर पहिलो फिल्म जो उहाँले चाहिँ प्रड्युस गर्दै हुनुहुन्छ त्यसको सुटिङ अब अगावै चाहिँ लफडा हुनु मा चाहिँ अब अलिकति दर्शकको सोचाइ चाहिँ हात कसले हाल्यो पहिला भन्ने विषयमा एकदमै छ। त्यो सिसिटिभी फुटेज हेर्दा पनि भोलि थाहा पाउने कुरा हो। यदि तपाईँको नजर त्यहाँ त्यस बेला त्यहाँ पुगेको थियो भनेदेखि तपाईँको नजरमा दोषी को भन्दाखेरि चाहिँ कसरी लिनुहुन्छ?
होइन, मेरो नजरमा पक्कै पनि पुगेको छ र मैले प्रस्ट्याउनु पर्ने कुराहरू नेप्टामै प्रस्ट्याएँ, दुवैजना भएको ठाउँमा प्रस्ट्याएँ। मैले अहिले तपाईँहरूलाई नभनिरहेको यो मैले अरू कारणले होइन, जुन चिजको अब आवश्यकता छैन क्या भन्नको मतलब अब हामी योभन्दा अगाडि यो केसमा जान चाहँदैनौँ भने यो केस क्लोज गरेको राम्रो। फेरि अर्को कुरो, अब कोट्याउँदै जाँदा दुईजनामा दुवैजना बराबर पनि हुन सक्नु होला, त्यो उहाँहरूको आन्तरिक कुराहरू। अब मलाई भन्दा बढी प्रोजेक्टमा डिबेट के गरी भएको थियो भनेर उहाँसँग एसोसिएट भएर जुन प्रोजेक्टको लागि अहिले एग्रिमेन्ट भएर काम गरिरहनु भएको छ उहाँहरूलाई नै थाहा हुन्छ मभन्दा बढी। र म दुवैजनाको साथी भएको हुनाले म दुइटैलाई गाली गर्नु पनि सक्छु, माया गर्न पनि सक्छु भने कामको कुरामा गरिएला नि त, मलाई सोध्यो भने भन्ने हो नि, यसो गर्दा चाहिँ के छ के गर्ने भने नि नगर्दा यो नराम्रो, नगर पाण्डे यो नराम्रो गर्ने हो।
यस म जानु संयोग हो, प्लानिङ होइन पहिलो कुरो। दोस्रो कुरो त्यहाँ हात हालिरहेको कुरामा हात हालाल भएको हो होइन, तर यसले हाल्या उसले हाल्या भन्दा पनि अब यो मिलिसकेको छ। म आफै मैले लाइफमा यत्रो वर्ष भयो काम गरेको, म अरू न्युजहरूमा भाइरल भएको सुन्दाखेरि अचम्म लाग्थ्यो कि कसरी थाहा पाउँछन् यार भनेर। म आज आफै सक भएँ। राति 9:30 बजे हामी छुट्टिसकेका थियौँ। म घर गएर बस्न नपाउँदै कति फोन आउनु थालेपछि नेप्टाको अध्यक्षको फोन आउनु थालिसकेपछि मैले उहाँसँग ल एकछिन राखेँ है भनेर राखेर मैले मोबाइल अफ गरेर सुतेँ।
न्युज
बिहान उठ्दा भाजती पत्रिका फेसबुकभरि मेरो वालभरि सबैतिर त्यही मात्र भेट्छु भनिसकेपछि झन् अहिले त्यहाँबाट नेप्टाबाट मिलाएर बाहिर निक्लिँदा झन् बढी भेटिरहेको छु कि मिलेर हामी बाहिर निक्ल्यौँ, त्यसपछि झन् अनलाइनमा भेटिरहेको छौँ हामी।
पक्कै पनि,
अब त्यसलाई नेगेटिभली रूपले गए पनि अब नउचालौँ, अब मिलिसकेको कुरोलाई सकेसम्म यो चिज मात्रै होइन अरू चिजहरू पनि हामी मिलेरै जानुपर्छ, बाध्यता हो।
पक्कै पनि,
सानो इन्डस्ट्री छ, एकदम उसै सबै डुबिरहेको इन्डस्ट्री हो, कोही पनि डेभलप भएको छैन।
पक्कै पनि।
दुई चारजना मान्छे डेभलप भएर इन्डस्ट्री डेभलप भएको भन्नु मिल्दैन होइन।
जे होस्, तपाईँको नजरमा पक्कै पनि झगडा हुने समयमा दुवैजना दोषी नै हो, दोषी नभएकोदेखि चाहिँ लफडै हुन्थेन पब्लिक प्लेसमा भन्ने चाहिँ छ।
त्यो होइन, यस्तो हो, पब्लिक प्लेसमा लफडा हुनुमा दोषी त भइहाल्यो नि। कुनै पनि हामी एउटै तपाईँ र म दाजुभाइ हो भने बाहिर गएर झगडा गर्नु हामी दुइटै दोषी हो मेरो नजरमा होइन। घरभित्र भयो भने पो भाइले पहिले हिर्काएको थियो कि दाइले पहिले हिर्काएको थियो कि कोटिइरहन आवश्यकता छ। पब्लिकमा गएर ठेलामठेल गर्नु पनि नराम्रो होइन।
पक्कै पनि। जे होस्, यहाँको नजरमा चाहिँ Shankar Pandey as a production controller र चाहिँ बिराज भट्ट एज अ हिरो होइन, तपाईँको
हो, दुवैजना हो। एउटै कुरो के हो भने दुवैजना यति ठुलो पोस्टमा भएको मान्छे,
संवेदनशील होइन एउटा हिसाबले
एउटा प्रोडक्सन डिजाइनर भनेको सिनेमाको लगभग लगभग सबै ज्ञान भएको र सबै चिज एउटा पब्लिक फिगर भएको मान्छेलाई कुन कसरी ह्यान्डलिङ गर्नुपर्छ, एउटा स्पोर्ट बोयलाई कसरी ह्यान्डल गर्नुपर्छ भनेर जाने मान्छे र एउटा स्टार जो इन्टरनेसनल रूपमा पनि इन्डियामा त्यत्रो भोजपुरी फिल्ममा सफल कलाकारको रूपमा बसेको मान्छे, दुवैजना समय नभएको हुनाले यो चिज भएको हो। अब आइन्दा चाहिँ उहाँहरू मात्रै होइन, सिनेमामा यस्ता घटना नहुन् भन्ने चाहन्छु म चाहिँ। म सिनेमालाई माया गर्ने भएको हुनाले।
जस्तो पक्कै पनि तपाईँ एकदम विगत लामो समयदेखिबाट सिनेमालाई माया गर्ने भएकै कारणले घरबाट पैसा चाहिँ ल्याएर त्यो हिसाबले चाहिँ तपाईँ फिल्म क्षेत्रमा यसरी एकाग्र रूपमा लागिरहनु भएको छ। एकदमै त्यो हामी नमन पनि गर्न चाहन्छौँ दाइलाई। विशेष गरी अर्को कुरा चाहिँ दाइ, जसरी तपाईँहरूको त्यहाँनिर अब लफडा भइसकेपछि त पक्कै पनि यथाराम मुख छोड्नेदेखिबाट हात हालाहालकै स्थिति आइसकेपछि त्यो रेस्टुरेन्ट जुन क्याफेमा तपाईँ जानुभएको थियो त्यहाँका वेटरहरू पनि छुट्याउन आउनु भएको थियो कि अथवा उहाँहरू के थियो त्यो त्यतिखेरको सिचुएसन के थियो?
होइन, उहाँहरू एकीकृत हुँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो। मैले लगभग लगभग मैले अघि नै भनिहालेँ, मेरो रेगुलर ठाउँ पनि भएको हुनाले मैले म छु, टेन्सन नलिनुहोस्, प्रहरी सहरी कहीँ जानु पर्दैन, यो मिल्छ, घरको झगडा हो भनेर ठ्याक्कै लगभग धेरै टाइम पनि भएन, हामी 1 मिनटको हाराहारीको लफडा थियो, त्यो ठ्याक्क मैले ब्यालेन्स पनि गर्न सकेँ। अब यसलाई म आफूले चाहिँ के भन्छु भने दुवैजनाको लागि र इन्डस्ट्रीकै लागि राम्रो हो। म पनि पुग्दै थिएँ, सकेसम्म ठुलो झगडा पनि हुन पाएन र मैले त्यसलाई हातमा लिन फेरि दुवैजना मिल्ने भावनाले, यदि कोही मान्छे मसँग नजिक हुनुहुन्न थियो भने त म छुट्याउन जानु पनि सक्दिनँ थिएँ, के थाहा मलाई हिर्काउनुहुन्छ कि भन्ने डर हुन्थ्यो होला होइन।
पक्कै पनि। पक्कै पनि, एकदमै एकदमै एकदमै।
म आफू बिचमा उभिँदाखेरि दुइटैले नहिर्काउने मान्छे भएको हुनाले म उभिन पाएँ र त्यसले गर्दा त्यति अरू आउनुपर्ने आवश्यकतै भएन।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। विशेष गरी जुन एक्सिडेन्ट नहुनु थियो भइ नै सकेको छ र त्यसलाई अब माथि नल्याउनको लागि त्यसलाई यहीँ क्लोज गर्नको लागि उहाँको सुझाव पनि एकदमै मननयोग्य रहेको छ र विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन समय तपाईँ संयोगवश त्यहाँ पुगिदिनु भयो र चाहिँ ठुलो घटना घट्नबाट चाहिँ जोगिएको छ, जे होस् होइन।
त्यही म तपाईँलाई पनि भन्न चाहन्छु, अब धेरै यसलाई उ नगरौँ, एउटा मेसेजको रूपमै जाओस्, तपाईँबाट पनि अब नगरौँ भन्ने रूपमै जाओस्।
पक्कै पनि,
अब कसले हिर्कायो, के गर्यो, कसले मुख छाड्यो, यो यसले राम्रो दिँदैन होइन।
पक्कै पनि,
मैले मुख छाडेको कुनै चिजहरू रेगुलर सुनिरह्यो भने एउटा बच्चाले सिक्ला, त्यो किन सिकाउनु होइन।
एकदम एकदम।
मैले झगडा गर्छु भन्ने उसलाई किन सिकाउनु, सकेसम्म यो क्लोजै होस्।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन यथार्थ थियो त्यो हामीले दर्शकले एकदमै धेरै चासो भएको विषयमा यो फेक न्युज हो, यो चाहिँ हुनै सक्दैन भनेर धेरै कमेन्टहरू हामीले पढिरहेका छौँ। आजै आएको चाहिँ यो इन्टरभ्यूहरूमा पनि ती कमेन्टहरू भएको कारणले गर्दाखेरि चाहिँ प्रत्यक्षदर्शीकै मुखबाट केही सुनौँ भन्ने दर्शकको जिज्ञासालाई पुरा गर्नको लागि म दाइलाई खोज्दै यहाँसम्म आइपुगेको थिएँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you यार, तपाईँलाई पनि thank you.
हस्, thank you, thank you, thank you.